म गोविन्द बहादुर राई। म यसरी अहिले सुनाकोठी चौतारामा छु, चौतारामा आइपुगेँ। अब यसरी चाहिँ हेर्दै जाउँ। यसो चाहिँ यो रोडै रोड, गाडीहरू पनि नगुडेको अवस्था। यता तलतिर सुनाकोठी ढोराइटीदेखि उकालो सुनाकोठी आउँदै गर्दाको ठाउँमा चाहिँ केही वर्षाले, भारी वर्षाले केही क्षतिहरू पुर्याएको भन्ने सुनियो। त्यहाँ केही रुख ढलेको, केही बाटो बिग्रेको अवस्था होला। म तपाईँहरूलाई त्यहाँ गएर त्यहाँको अवस्था देखाउने प्रयास गरौँला। यो वर्षको भारी वर्षाले हेर्नुहोस् त, यो पिच रोडमा पानी बगिरहेको अवस्था। यो पिच रोड हो, मान्छे हिँड्ने गाडी हिँड्ने रोड हो, तर यो हेर्नुहोस् त खोला जस्तै पिच रोडमा पानी बगिरहेको अवस्था। यो ललितपुर सुनाकोठी स्थित बजार मुनतिर रहेको रोडमा यस्तो किसिमको भारी वर्षाले यो रोडमा पानी बगिरहेको अवस्था देख्न सक्नुहुन्छ। हिजो र आज परेको भारी वर्षाले नक्खु खोला उर्लिएको हेर्नुहोस्, उर्लिरहेको छ। नक्खु खोला यस्तो बौला जस्तो बगेर उर्लिरहेको, उडिरहेको खोला देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो 24 घन्टामा यस्तरी पानी बगेर तपाईँको बहाव आएर यहाँ माथि बाटोसम्म आएको थियो। यो घटेर यसको सतह अलिकति तल झरेको अवस्था। अब यसरी 24 घन्टामा यस्तो अवस्था भने 48 घन्टा पानी पर्यो भने कस्तो हुन्छ तपाईँहरू नै आफै अनुमान गर्नुहोस्। ल हेर्नुहोस्, पारिपट्टि ऊ साथीभाइहरू यो बाढीले बगाइलिएको सामानहरू, काठहरू, ढुङ्गा मुढाहरू सबै बटुल्दै हुनुहुन्छ। मुढाहरू, काठ, दाउराहरू प्रशस्त। हेर्नुहोस् त, इन्धनको लागि खाँचो नहुने भयो। यतातिर हेर्न आउने, दर्शन गर्न आउने यो बाढीलाई, यो नक्खु खोलाको बहाव बाढी हेर्नलाई चाहिँ आउनुभएका दर्शक साथीभाइहरू प्रशस्त हुनुहुन्छ होला। यसरी हेर्न सक्नुहुन्छ होला। हेर्नुहोस्, तपाईँहरूलाई वरिपरि यसरी देखाउन चाहेँ। यो ठ्याक्कै म अहिले सुनाकोठी तलबाट फाँटमा छु। यता कार्य विनायकसँगै रहेको नक्खु खोलाको अवस्था यस्तो छ है साथीहरू। हेर्नुहोस् त, बौला जस्तो बगिरहेको यो नक्खु खोला। पारिपट्टि पनि साथीभाइहरू देख्न सक्नुहुन्छ। त्यसरी काठहरू, त्यहाँ बगाइदिएको सामानहरू बटुल्दै हुनुहुन्छ। यतापट्टि चाहिँ साथीभाइहरू घुम्न हेर्न रमिताको लागि आइराख्नु भएको छ। यस्तो छ नक्खु खोला, यस्तो धमिलो कुहिरहेको अवस्था, यसरी धमिलो अवस्थामा कुर्लिरहेको अवस्थामा बाढी पहिरो भएर पुरै कालो अवस्थामा। हेर्नुहोस्, यो पुरै टहरामा मान्छे बसिएको छैन। यो टहरा माथिसम्म पानी राति बगेको रहेछ। मान्छे यो टहराबाट चाहिँ विस्थापित भएको अवस्था छ। तपाईँहरूलाई जस्ताको तस्तै मैले लाइभ भिडियो देखाउन गइरहेको छु। तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। म अहिले नक्खु खोलामा भिडियो लिइरहेको यहाँहरूलाई थाहै छ। अब यसरी देख्न सक्नुहुन्छ, यो नक्खु खोलाको ठुलो भारी वर्षाले यसरी तपाईँको यी टहराहरू, बाँसको टहराहरू, बारहरू भत्काइरहेको अवस्था, धान बालीहरू क्षति पुर्याएको अवस्था यसरी देखाउँदै लगे तपाईँलाई देख्न सक्नुहुन्छ। अब यी यतापट्टि सबै घर टहराहरू भत्काएको अवस्था, पानीले, भारी वर्षाले बाढी, नक्खुको बाढी बढेर यहाँ यो घर टहरा पनि बगाएको अवस्था देख्न सक्नुहुन्छ। यसरी नक्खु खोला देख्न सक्नुहुन्छ, तलबाट बगिरहेछ। यो राति ठुलो वर्षा आउँदाखेरि चाहिँ, ठुलो बाढी आउँदाखेरि यसरी सँगै रहेको टहराहरू, घर टहराहरू बगाएर लगेको अवस्था देख्न सक्नुहुन्छ। यो कहाँ भन्नुहुन्छ भने यो तपाईँ माथिबाट कार्य विनायक हाउसिङ देख्न सक्नुहुन्छ। यो कार्य विनायक हाउसिङसँगै यता वारीपट्टि ललितपुर महानगरपालिका यो सुनाकोठी मुनतिर यो नक्खु खोला दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरू यसरी यहाँको दृश्यावलोकन गर्नुहोस्। यस्तो किसिमको बाढीले, यस्तो किसिमको भारी वर्षाको बाढीले क्षति पुर्याएको दृश्य देख्न सक्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो नखु खोला बगेको देख्न सक्नुहुन्छ। बौला जस्तै कुर्लिएर बगिरहेको अवस्था। त्यो पारिपट्टि हेर्नुहोस् त, तपाईँहरूलाई म यसरी जुम गरेर देखाएँ। ल हेर्नु त, त्यो रुखहरू बगाइलिएको, रुखका मुढाहरू, रुखका जराहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यी ठुल्ठुला रुखहरू देख्नुभयो। ल खोलासँगै रुखहरू देख्नुभयो। त्यो रुखहरू तपाईँको बगाएर लिएको अवस्था। यो कहाँबाट बगाइल्यायो, कहाँबाट ल्यायो भन्ने कुरो यस्तो थुप्रै खोलाभरि बगाइ लिएको अवस्था। नखु खोलाले भारी वर्षाको कारण, नखु खोलाले आज राति ठुलो भारी वर्षाको कारण नखु खोलाले बगाइल्याएको मुढाहरू, काठपातहरू देख्न सक्नुहुन्छ। यसरी ठुलो भारी वर्षामा पानी परेको, ठुलो भारी वर्षाले चाहिँ तपाईँको नदीनालाको बहाव बढेको, यसरी नदीहरूको चाहिँ बहाव बढेर यसरी मान्छेहरूलाई आवत जावतमा पनि, आवागमनमा पनि असुविधा भइरहेको, आवत जावत बन्द भइरहेको अवस्था यस्तो छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ नखु खोलामा भनेपछि यो अहिले यस्तो अवस्था छ भने यो बिहान राति कत्रो ठुलो पानी पर्यो आफै अनुमान गर्नुहोस्। यसरी यता यता ठुल्ठुला रुखहरू बगाइलिएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी यो नखु खोलासँगै रहेको यो ललितपुर जिल्ला सुनाकोठी नजिकै रहेको रोडा ढुङ्गा उद्योगलाई पनि असर गरेको देखिन्छ। यहाँ गिटी उत्पादन गरिने रहेछ। गिटी बालुवा कारखानासँगै तपाईँको यो नदीले, नखु खोलाले कटान गरेको क्षेत्रहरू देख्न सक्नुहुन्छ। यो कन्टेनर पनि जानै लागेछ। कन्टेनरको सम्म चाहिँ यो बाढी आएको अवस्था तपाईँहरूलाई देखाउन चाहेँ। यस्तो यो गिटीहरू पनि केही भाग लगिसकेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले वरिपरि घुमाएर देखाएँ तपाईँहरूलाई। यस्तो छ यहाँको नखु खोलाको अवस्था। नखु खोलासँगै रहेको यो बालुवा गिटी उद्योगको अवस्था पनि देखिहाल्नुभयो। तपाईँहरूले यसरी सम्पूर्ण कुरा थाहा पाउनुभयो। सम्बन्धित निकायमा पनि यो कुराहरू पुगोस् भन्न चाहेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी धान बालीमा त बाढी गइरहेछ, खोला जस्तो देख्न सक्नुहुन्छ। यी खेतै खेत, धानै धानको बालीसँगै पानी बगिरहेको अवस्था, खोला बगिरहेको अवस्था, खेतसँगै खेतमै चाहिँ पानी कहाँबाट उब्जिएर खेतैमा खोला बगेर खेतैमा खोला बनेर खोला बगिरहेको अवस्था। यो नखु खोलाले त रुखहरू मात्र होइन, ढलको पाइप पनि बगाएर ल्याएको देखिन्छ। ल हेर्नुहोस्, यो तपाईँहरूले देखिरहनु भएको ढलको यो पाइप हो। यता पनि देख्नुहुन्छ ढलको पाइप, यता पनि देख्न सक्नुहुन्छ ढलको पाइप। यो सँगै रहेको यो रुखको मुढा हो। यसरी सिमेन्टको ढलको पाइप, यो सिमेन्टको ढलको पाइप, यत्र यत्र रुखहरू बगाइ ल्याउने शक्ति कत्रो पानीको फोर्स आएछ त, कत्रो पानीको बल आयो, कत्रो पानीको बाढी आयो भन्ने चाहिँ अनुमान गर्न सकिँदैन। यसरी अनुमान गर्नुहोस्, यो 24 घन्टा, अब यो 48 घन्टा हुनै लाग्यो। अब यो 24-36 घन्टामा त नै यत्रो ठुलो भारी वर्षाको कारण यो नक्खु खोलाको बहाव बढेर ठुलो मात्रामा बाढी आएको देख्न सक्नुहुन्छ। यसरी रुखका मुढाहरू, रुखका बोटहरू, ढलका पाइपहरू, अनेक किसिमका सामानहरू बगाइलिएको देख्न सक्नुहुन्छ। ए हजुर, यो ठुलो मात्रामा बाढी आएछ नक्खु खोलामा।
हजुर,
यो यस्तो पहिला पनि आएको थियो हजुर?
38 सालमा आएको थियो हजुर।
ए 38 सालमा यस्तो बाढी आएको थियो।
हजुर,
ए
अनि यसपालि घटना पर्यो। 38 सालमा त्यति घटना थिएन, यसपालि एकदम पुरो घटना भएछ।
ए
हेर्नुहोस्, यो मान्छे पनि बगाइसक्यो।
हजुर हजुर,
6-7 जना एउटै घरको भेटेको यो,
6-7 जना मान्छे बगाए।
7 जना एउटै घरको, 2 जना कौसीमा छ।
ए यो कहाँ घटना घट्यो हजुर?
यही नखोलैमा, यही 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 अहिले हेलिकप्टर आएर 2 जना चाहिँ कौसीमा भएको हेलिकप्टरबाट उठाएको छ।
नक्खु खोलामा, यही सुनाकोठी मुनि। ए हजुर, ए हेलिकप्टरबाट उद्धार गरियो।
हजुर, 2 जना चाहिँ।
भनेपछि तपाईँको यहाँ 6-7 जना मान्छेहरू मरे, कसैलाई उद्धार गरेर लगियो हेलिकप्टरबाट, दुईजनालाई चाहिँ हेलिकप्टरबाट उद्धार गरिएछ।
हजुर, 2 जनालाई यो। हजुर
र यो नक्खु खोलाले ठुलो धनजनको क्षति गरेको कुरा चाहिँ यहाँ हाम्रा दाजु बुढापाकाको कुराबाट पनि सुनिहाल्नुभयो। ए 38 सालमा चाहिँ नि यहाँ ठुलो बाढी आएको थियो यस्तै गरेर।
हजुर, ठुलो आएको थियो 38 सालमा।
त्यो बेलामा चाहिँ त्यति क्षति भएको थिएन
त्यति चाहिँ यसपालि जति भएको थिएन।
होइन हजुर? त्यति क्षति गरेको थिएन, यसपालि चाहिँ बढी क्षति गर्यो।
हजुर,
ए भन्नुहुन्छ उहाँहरूले, यसपालि धेरै नै क्षति भएछ अब यो नक्खु खोलाले।
त्यो बेला आएको बेला यस्तो घर घर छैन नि।
घर थिएन त्यो बेला।
यो सब ए
यसपालि त मुखहरू कति ल्याइदियो। अब मान्छे पनि अब एउटै घरको।
यो लिल्याको अलि माथि आयो,
हजुर,
हजुर,
यहाँ घर कोही पनि छैन नि।
के पनि थिएन यहाँ पहिला।
ए
38 सालमा त यहाँ पहाड भित्तामा थियो, माथि माथि एउटा दुईवटा घर थियो।
अहिले त यो सबै अब टावर बनायो,
हजुर हजुर
अहिले त झ्याप्पै भइदियो।
घर धेरै नि भयो नि अहिले त।
हजुर हजुर, ए हजुर। ल भनेपछि पहिला यहाँ बस्ती थिएन,
छैन
हजुर हजुर,
बस्ती बढ्दै गयो, त्यसै भएर अहिले यो पालि ज्यादै क्षति भयो।
छैन।
38 सालको भन्दा अहिले यो साल चाहिँ बढी क्षति भयो।
72 सालदेखि हो यो। 72 सालमा ऊ भएर यहाँ सारेको, सबै छेउछेउ सार्यो।
हजुर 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 हजुर
अनि त्यहाँबाट बस्ती धेरै भयो।
हजुर
यसपालि बेसी नै छ।
हजुर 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 ए
स्टेनो उहाँले उ गर्नुभएको
अहिले धेरै नि बिगारियो।
हजुर हजुर
पहिले पहिले त त्यस्तो छैन, घर एउटै छैन।
हजुर हजुर
थिएन, माथि माथि एउटा दुइटो थियो।
हजुर
38 साल
यहाँ छैन नि पहिले घर,
हजुर
थिएन, 72 साल भूमिकम्प आएकोदेखिको
ऊ त्यहाँ पनि छैन, यहाँ पनि छैन,
हजुर ए
थिएन, यहाँतिर कहीँ पनि थिएन।
छैन, कोही पनि छैन।
हजुर हजुर।
हजुर,
ल यहाँ हजुरहरूले यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूबाट कुरा सुनिहाल्नुभयो।
अहिले धेरै नि घर बनाइसक्यो।
हस् त हुन्छ, हस् हस्, नमस्कार नमस्कार हजुर।
उहाँहरू पनि यही हो। हस्, नमस्कार नमस्कार।
र हजुरहरूले सुनिहाल्नुभयो यहाँको कुरा। यो 38 सालमा पनि यस्तै बाढी आएको थियो भन्ने सुन्यो, तर यसपालि चाहिँ ठुलो बाढी आएर धनजनको क्षति भएछ। आजभोलिको नक्खु खोलाले यसरी स्काभेटरलाई पनि बगाएर लिएको अवस्था देखियो। आजभोलिको हिजो आजको भारी वर्षाले नक्खु खोलामा यसरी स्काभेटरलाई बगाइ लिएको अवस्था, यसरी ढलको पाइपहरू लिएर र यसरी फालिएको अवस्था, ढलको पाइपहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी घर पनि ढल्केको अवस्था देख्न सक्नुहुन्छ। यसरी पक्की घरलाई पनि खोलाले क्षति पुर्याएको अवस्था, खोलाले लडाउनै आँटेको अवस्था, ढल्किसकेको अवस्था देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई पुरै घुमाएर यो स्काभेटरको अवस्था पनि देखाउन चाहेँ। यस्तो छ। म अहिले नक्खु खोलामा छु। नक्खु खोलाको दृश्य देखाउँदै देखाउँदै अहिले म चाहिँ यो सुनाकोठीको वडा नम्बर 26 भन्दा तल नखु खोलामा छु। यो नखु खोलामा तपाईँहरू देख्न सक्नुहुन्छ यसरी डोजर पनि स्काभेटरको अवस्था देख्न सक्नुहुन्छ। खोलाले बगाएर लिएको अवस्था, खोलाको बिच भागमा, नखु खोलाको बिच भागमा डोजर स्काभेटर भनौँ, भेहिकल स्काभेटरलाई बगाएर लिएर खोलाको बिचैमा पछारिराखेको अवस्था। यो सँगैको यहाँ बस्तीहरू विस्थापित भएको अवस्था। यो सँगै रहेको पारिपट्टि भैँसीपाटी क्षेत्र देख्न सक्नुहुन्छ। पारिपट्टि भैँसीपाटीको बजार देख्न सक्नुहुन्छ। पारिपट्टि तपाईँलाई देखाइरहेको यो नखु खोलाभन्दा पारि ठ्याक्कै पारि भैँसीपाटी बजार देख्न सक्नुहुन्छ। यो भैँसीपाटीको बजार बस्तीहरू हो। यो सँगै नखु खोला। म यता वारिपट्टि चाहिँ अहिले यो सुनाकोठी वडा नम्बर 26 ललितपुर महानगरपालिका वडा नम्बर 26 सुनाकोठीभन्दा मुनतिर नखु खोलामा छु। अब मैले यहाँबाट एउटा दृश्य लिइरहेको छु। यो एउटा घर यहाँ बनिएको रहेछ, यसरी खोलाको बिचैमा छ। यो ढल्किसकेको अवस्था छ, खोलाले ढल्काइरहेको अवस्था, यो ढल्किसकेको अवस्था, यो कामै नलाग्ने अवस्थामा यो घर बनिँदै गरेको घर देख्न सक्नुहुन्छ। अब यो घर चाहिँ कतापट्टिको हो त्यो चाहिँ मलाई थाहा भएन। यहाँ दर्शकवृन्द साथीहरू पनि कोही हुनुहुन्न, यसो सोधखोज गरौँ भने पनि मैले पनि यहाँ आउँदै जाँदै गर्दा यहाँ थाहा पाएँ र यो भिडियो बनाइरहेको छु। यो खोला यसरी बगिरहेछ, खोलाको बिचैमा छ। अब पहिला यो खोला यता बगिरहेको थियो भनेदेखि चाहिँ त्यो भैँसीपाटी क्षेत्रमा पऱ्यो त्यो घर। यदि खोला चाहिँ पारिपट्टि बगिरहेको थियो भने यो घर चाहिँ सुनाकोठी वडा नम्बर 26 अन्तर्गत पर्न जान्छ। अब बिचैमा छ यो घर, पारिपट्टि पनि खोला बगेको हुनसक्छ, वारिपट्टिबाट पनि बगेको हुनसक्छ। त्यसैले यो अहिले चाहिँ खोलैमा छ यो घर। तपाईँहरूलाई म यसरी देखाउन चाहेँ। अब यो तपाईँहरूले खोला देख्न सक्नुहुन्छ, खोलाको बिचैमा यो घर ढल्केको अवस्थामा। अब तपाईँहरूले यो उतापट्टि स्काभेटर पनि देख्न सक्नुहुन्छ, खोलाले बगाइलिएको अवस्था, खोलामा लडिरहेको अवस्था देख्न सक्नुहुन्छ। यो सँगैको घर तपाईँको यसरी देख्न सक्नुहुन्छ, ढल्किसकेको अवस्था, यो कामै नलाग्ने अवस्थामा रहेको यो घर। अब यो भैँसीपाटी क्षेत्र पऱ्यो कि सुनाकोठी क्षेत्र पऱ्यो यो चाहिँ मलाई पनि थाहा भएन, तपाईँहरूलाई देखाउन चाहेँ। यसरी यो आज रातिको यो 24 36 घन्टा, अब 48 घन्टा पनि हुन लाग्यो। यो भारी वर्षाको कारण नखुमा ठुलो बाढी आएको देखिन्छ। यो 38 साल पछाडिकै ठुलो अरे, 38 साल पछाडि यस्तो बाढी आएको थिएन भन्ने यहाँ भुक्तभोगीहरूले भनिसकेका छन्। त्यसैले तपाईँहरूलाई यो नखु खोलाको बाढीले ठुलो धनजनको क्षति गरेको तपाईँहरूलाई म बताउँदै अब यो भिडियोलाई पनि म यहाँ भन्दा चाहिँ नि लम्बाउन चाहिनँ। तपाईँहरूलाई यो यहाँको दृश्य देखाउँदै, यहाँको धनजनको क्षति देखाउँदै यहाँसम्मै यो भिडियोलाई अगाडि बढाउन चाहेँ, योभन्दा अगाडि बढाउन चाहिनँ। अब यस्तो भिडियो चाहिँ बनाउनु नपरोस् भन्ने मेरो इच्छा थियो, यस्तो देख्न पनि नपरोस्, भिडियो बनाउने इच्छा पनि मेरो होइन। म यो यस्तो खालको भिडियो बनाउन पनि मन छैन। मैले यस्ता धनजनको क्षति भएको भिडियोहरू बनाएको पनि छुइनँ, यो पहिलो हो। सकभर यस्तो भिडियो बनाउनु नपरोस्। अब यसो नखु खोलाको भ्रमण गर्दै गर्दा अब यस्तो अवस्थामा देख्न देखिएकोले अब भिडियो बनाउन बाध्य भएँ। र यो यहाँको धनजन कति मात्रामा क्षति भयो भन्ने कुरा यहाँको स्थानीय सरकारलाई पनि थाहा भइसकेको कुरा पनि थाहा भयो। त्यसैले उहाँहरूले उद्धारको कार्यहरू गरिराख्नु भएको भन्ने पनि थाहा भयो। त्यसैले सरोकारवाला साथीहरूले सम्बन्धित निकायमा र सम्बन्धित व्यक्तिहरूलाई सम्पर्क गर्न अनुरोध गर्दछु र सहयोगको लागि पनि अपेक्षा गरिन्छ। धन्यवाद।